आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला काठमाडौँको अत्यन्तै रमणीय मनमोहक स्थानबाट बोल्दैछौँ। अहिलेको समय अत्यन्तै विषम छ, परिस्थिति बिग्रदो छ, दिनानुदिन डिभोर्सका केसहरू बढ्दै गइरहेका छन्।
बढ्दै गएका छन्।
मानिस कुनै न कुनै प्रकारको मानसिक समस्याबाट ग्रसित भइरहेको अवस्था छ।
सही हो।
अब यो अवस्थालाई यति मात्रै होइन, देशमा आर्थिक मन्दीको पनि समस्या सिर्जना भएको छ।
ठुलो प्रभाव। सही हो।
लगायतका थुप्रै समस्याहरू अहिले हामी आम रूपमा देख्न सक्छौँ।
सही हो।
तर के यी सबै मानसिकदेखि लिएर सामाजिक समस्याहरूको समाधान छैन त? अवश्य छ। यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी केही छोटो मिठो संवाद शुभारम्भ गर्दैछौँ। हामीलाई आशा छ तपाईँहरूले हाम्रो यो छलफललाई, यो संवादलाई बडा ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने आशाका साथ हामी यो संवादलाई प्रारम्भ गर्न चाहन्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ इन्टरनेसनल मोटिभेसनल की स्पिकर कुशल कुसुम र म तपाईँहरूकै साथी दरस्तम्भ लोकेन्द्र। आज हामी नेपालमा, अघि सरले भनिसक्नु भएको छ, नेपालमा जुन दिनानुदिन डिभोर्सका केसहरू बढिरहेछ, वैवाहिक कलह, वैवाहिक अशान्ति बढिरहेछ, यसको जरो के हो भन्ने बारेमा हामी आफ्नो केही धारणाहरू, हाम्रो आफ्नो अनुभवजन्य धारणाहरू, हाम्रो आफ्नो अध्ययन अनुसन्धान र रिसर्चबाट निक्लेका धारणाहरू हजुरहरू समक्ष राख्न गइरहेछौँ। स्वागत छ हजुरहरूलाई। कुशल सर, आरामै हुनुहुन्छ?
एकदमै आराम छु हजुर, एकदमै खुसी लागेको छ। यो बडो महत्त्वपूर्ण समसामयिक विषयमा हामीले छलफल गर्दैछौँ। यो छलफलमा हामी सहभागी भएका छौँ। यो स्थान पनि अत्यन्तै मनमोहक छ, प्राकृतिक रूपमा पनि यो अत्यन्तै उपयुक्त स्थानमा आएर हामीले संवाद गर्न पाउँदा यो मलाई लाग्छ हामी दुवैजनाको लागि एउटा सौभाग्य पनि आज जुरेको छ।
पक्कै पनि। पक्कै पनि। तपाईँले एउटा जोड्न चाहे, नेपालमा पौराणिक कालदेखि यसलाई हिसाब गर्दाखेरि पौराणिक कालदेखि यो विवाहको महत्त्व किन छ? जस्तै पूर्वीय सभ्यता भनिन्छ, अर्को पश्चिमी सभ्यता भनिन्छ। पश्चिमी सभ्यतामा विवाहलाई त्यति महत्त्व कम दिएको जति पूर्वीय सभ्यतामा दिएको छ। यो अलिकति ऐतिहासिक, प्राग ऐतिहासिक कालदेखिको कुरालाई अलिकति जोडौँ न।
यस्तो छ सर, यो तपाईँले अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। यो विवाह भन्ने संस्था मलाई लाग्छ एज अ मोटिभेसनल स्पिकरको रूपमा मैले भन्दा कुनै पनि व्यक्तिको स्वतन्त्रतालाई अन्त्य गर्ने यो सबैभन्दा ठुलो प्रहार हो जस्तो मलाई लाग्छ। व्यक्तिको स्वतन्त्रतालाई हनन गर्ने
यो त गम्भीर कुरा आयो त।
यो एउटा ठुलो प्रहार हो। विवाहलाई हामीले जसरी बुझ्नु पर्थ्यो त्यही हिसाबले नबुझ्दा आज यहाँ विकराल
विवाह पवित्र बन्धन पनि भनिन्छ नि। हजुरले त विवाहलाई स्वतन्त्रतामाथिको प्रहार भन्नुभयो, कसरी? यो त पवित्र बन्धन होइन र? सात जन्मको साथ भनिन्छ, यसलाई कसरी हेर्ने?
यो यस्तो छ, हेर्नुहोस्, यदि हामीले विवाहलाई श्रद्धापूर्वक, प्रेमपूर्वक, सम्मानपूर्वक हामीले त्यसलाई स्वीकार्यौँ र त्यही अनुसारको व्यवहार गर्यौँ भने यो चाहिँ तपाईँले भने जस्तो एउटा पवित्र बन्धन, सामाजिक बन्धन भनेर हामी यसलाई बुझ्न सक्छौँ। तर आम रूपमा अहिले जुन खालका घटनाहरू घटिरहेका छन्, यी घटनालाई आधार मान्ने हो भने यसले त एकले अर्कालाई डिस्टर्ब गरेको जस्तो देखियो, होइन? त्यस कारणले गर्दा मैले भन्न खोजेको धर्मले भन्छ, ग्रन्थले भन्छ, गीताले भन्छ, यो विवाह भनेको अत्यन्तै पवित्र बन्धन हो। यो बन्धनमा पतिव्रताका कुरा छन्, पत्नीव्रताका कुरा छन्।
सही हो।
यदि हामीले त्यो कुरालाई कायम राख्न सक्यौँ भने पतिले पत्नीप्रति वफादार, इमान्दार, जिम्मेवार हुन सक्ने हो भने त्यो अत्यन्तै उत्तम हुन्छ, त्यो अत्यन्तै राम्रो हुन्छ।
सही हो।
पति र पत्नी दुवैले एकअर्काप्रति जुन खालको जिम्मेवारी, जुन खालको व्यवहार गरिनु पर्ने हो, त्यो नहुँदा हाम्रो बुझाइ नै के आयो भन्नुहुन्छ भने अब हामी चाहिँ यो मोडर्नाइजेसन, यो जुन खालको आधुनिकताको अभ्यास हामीले गरिराखेका छौँ, यो आधुनिकताको अभ्यासले चाहिँ हामीलाई एकदमै एकदमै पर पर धकेलिराखेको छ।
हो।
सनातन
तपाईँलाई यसैमा जोड्न चाहे, सनातन धर्म संस्कृतिको कुरा गर्नुभयो हजुरले। हामीलाई थाहा छ आजभन्दा 20,000 वर्ष पहिला जसरी भगवान राम र माता सीताको विवाह भयो, त्यसलाई आदर्श विवाह मानिन्छ। त्यति बेलादेखि नै हाम्रो समाजमा विवाहको एकदमै गहिरो प्रभाव छ, अहिलेसम्म छ र कालान्तरसम्म रहिरहन्छ भन्ने विभिन्न खोज अनुसन्धानबाट देखाइएको छ। अहिले वर्तमान परिप्रेक्ष्यमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू वैवाहिक जीवनमा बाँधिएपछि रोजगारको सिलसिला, वैदेशिक रोजगारको सिलसिलामा देश बाहिर हुनुहुन्छ, विभिन्न समस्या, आर्थिक समस्याले गर्दाखेरि उहाँहरूको जुन वैवाहिक सम्बन्धहरूमा प्रभाव पारेको छ, यसबारेमा के भन्नुहुन्छ तपाईँ?
यो स्वाभाविक रूपमा मैले दुईटा कुरा भन्नै पर्छ। एउटा कुरा, जब मानिस विवाह बन्धनमा बाँधिन्छ, दुईटा कुरा त्यहाँ क्लियर हुन जरुरी छ। विवाह बन्धनमा बाँधिनुभन्दा पहिला यो विवाह मेरा लागि ठिक छ छैन भन्ने कुरा जो कोहीले पनि बुझ्न जरुरी छ। विवाह गर्नु पूर्व जब त्यहाँ मन मिल्छ, आत्मा मिल्छ हैन, अनि त्यसपछि सबै कुरा मिल्न सक्ने सम्भावना बढ्छ।
जरुरी। ओहो। ओहो।
जब बुवा आमाको करकापले इच्छा नहुँदा नहुँदै यी प्रकारका विवाहहरू हुन्छ नि, तब मलाई लाग्छ त्यो सम्बन्ध लामो समयसम्म टिक्ने सम्भावना रहँदैन। त्यसमा दुईटा कुरालाई के कुरालाई ख्याल गर्नु पर्दछ भने नेपाली समाजमा अहिले पनि के छ भन्नुहुन्छ भने विवाहलाई पुरुषले, म आफै पनि पुरुष हुँ, पुरुषले चाहिँ महिलालाई एउटा वस्तुको रूपमा जुन खालको मानसिकता आफ्नो मस्तिष्कमा राखिराखेका छन्, त्यो मानसिकताले पनि अहिले पछिल्लो अवस्थामा डिभोर्सको केसहरू बढिराखेका छन्।
मानसिकता।
विवाह भनेको त एकले अर्कालाई सपोर्ट गर्ने रूपमा अगाडि बढ्नुपर्ने हो, एकले अर्काको भावनालाई बुझ्ने, विचारलाई बुझ्ने।
पक्कै पनि, पक्कै पनि दर्शकहरू।
मलाई लाग्छ हामी सबैलाई थाहा छ, महिलाहरूले प्रेम खोज्नुहुन्छ, पुरुषहरूले सम्मान खोज्नुहुन्छ। महिलालाई हामीले साँच्चीकै साँचो प्रेम दिन सक्यौँ भने, पुरुषलाई यदि महिला दिदीबहिनीहरूले सम्मान दिन सक्नुभयो भने मलाई लाग्छ डिभोर्स पनि हुँदैन, सम्बन्ध पनि राम्रो हुन्छ, सुमधुर हुन्छ। र यसले यो जुन कन्जुगल लाइफ छ, यो वैवाहिक सम्बन्ध छ, त्यो सम्बन्ध अझै परसम्म पुग्छ र एउटा राम्रो परिवारको त्यहाँ चाहिँ सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले अहिलेको परिस्थिति के आयो भन्नुहुन्छ भने हामी चाहिँ अलि बढी रूपमा यो आधुनिकतालाई हामीले पछ्यायौँ। हामीले बर्थडे दियो बालेर मन्दिरमा गएर भगवानलाई प्रार्थना गरेर कति राम्रो प्रकारले मनाउँथ्यौँ, तर अहिले जन्मदिन हामीले केक काटेर, पार्टी गरेर, ड्रिङ्क्स गरेर, यस्ता खालका प्रवृत्तिले पनि मलाई सम्बन्धमा
यो त यस्तो भयो। विकृति त अभियसली जहिले पनि एउटा न एउटा प्रकारले, एउटा तरिकाले, कुनै न कुनै चरणमा, कुनै न कुनै पद्धतिमा त्यो आइ नै हाल्छ। त्यसलाई हटाउँदै जानु पनि हाम्रो कर्तव्य हो। जुन वैवाहिक सम्बन्धमा छ नि, अहिलेको वर्तमान नेपाली समाजमा वैवाहिक सम्बन्धदेखिमा किन समस्या सिर्जना भइरहेछ, यो कत्रो ठुलो समस्या हो?
दुईटा कुरा अहिले मैले अघि पनि भने, यहाँ चाहिँ कहीँ न कतै यो आधुनिकता जोडिएरै आउँछ। हेर्नुहोस् है, महिला दिदीबहिनीहरू अब पुरुष दाजुभाइहरू खाडी मुलुक अथवा अन्य युरोपियन देशहरूमा पढाइको सिलसिलामा अथवा कामको सिलसिलामा जाँदा हाम्रो चाहिँ नि महिला दिदीबहिनीहरू सहर केन्द्रित हुनुहुन्छ, छोराछोरी पढाउने उद्देश्यले सहर केन्द्रित हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यो आधुनिकताले नै बढी प्रभाव गरेको मैले देख्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो, वैवाहिक सम्बन्धलाई बिगार्ने भन्नुहुन्छ भने दोस्रो कुरा छ के। दोस्रो कुरा चाहिँ श्रीमान र श्रीमतीको जुन आशंका छ नि, आशंका भनेको त मेरो श्रीमान मैले भने जस्तै हुनुपर्छ, मेरो श्रीमती मैले भने जस्तै हुनुपर्छ भन्ने खालको जुन इच्छा छ, त्यो खालको इच्छाले पनि, त्यो खालको जुन महत्त्वाकांक्षा छ, त्यो महत्त्वाकांक्षाले पनि मलाई लाग्छ सम्बन्धहरू बिग्रिएका छन्। मैले अघि पनि भने दुईटा कुरा, सम्मान र प्रेम जहाँ हुँदैन त्यहाँ सम्बन्ध टिक्न सक्दैन। अहिले विदेशमा बस्ने श्रीमानलाई नेपालमा बस्ने दिदीबहिनीहरूले झुकाउनु भएको छ, त्यहाँ विश्वास हुँदैन। जहाँ विश्वास हुँदैन त्यहाँ प्रेम हुँदैन, जहाँ प्रेम हुँदैन त्यहाँ चाहिँ सम्बन्ध हुँदैन।
हुँदैन।
त्यस कारणले यी धेरै कुराहरू जोडिएका छन्।
अहिले तपाईँलाई यसमा जोड्न चाहेँ मैले, नेपालमा जुन गरिबीको कारणले, आर्थिक अवस्थाको कारणले जुन श्रीमती छोडेर, परिवार छोडेर श्रीमानहरू बाहिर हुनुहुन्छ होइन, अनि एक खालको महिलाहरू पनि त्यही अवस्थामा हुनुहुन्छ, आफ्नो परिवार छोडेर बाहिर हुनुहुन्छ। उहाँहरूलाई यो प्रेमको कतिको आवश्यकता, उहाँ प्रेम भनेको त मानवीय आवश्यकताको कुरा हो होइन, अनि अर्को शारीरिक आवश्यकताको कुराहरू पनि छ। यो कुराले गर्दा सम्बन्धमा दरार आएको त होइन?
यो कहीँ कतै यसको पनि केही न केही रोल होला, तर यसको प्रधान रोल हुँदैन। यदि मैले अब भन्नै पर्छ, कुनै पनि कुराको समस्या भनेको विचार हो, सोच हो। यदि हामीले चाहिँ नि मेरो श्रीमान खाडीमा 30 होइन 40, 45, 50 डिग्री तापक्रमको सामना गरेर मेरो लागि, मेरो परिवारको लागि, छोराछोरीको अध्ययनका लागि मेहनत गर्दै हुनुहुन्छ भन्ने त्यो कर्मप्रतिको विश्वास, त्यो जिम्मेवारी यदि दिमागमा सकारात्मक रूपमा सोचेर श्रीमानलाई सम्मान गर्ने हो, मेरो जिम्मेवारी मेरो छोरालाई राम्रो संस्कार दिनु, राम्रो पढ्नका लागि प्रेरित गर्नु र मेरो आफ्नो चाहिँ नि अनुशासनभित्र बसेर मेरो फ्यामिलीलाई मैले गर्न सक्ने योगदान गर्नु हो भन्ने कुरा कुनै पनि श्रीमतीले जब बुझ्नुहुन्छ, तब त्यो परिवारमा कहिले पनि समस्या आउँदैन।
एउटा कुरा नि, तपाईँले त यो भन्नुभयो, धेरै राम्रो कुरा, तर सँगसँगै अब नेपाली समाज त कस्तो हो, एउटा यो विश्वव्यापी मान्यता पनि कस्तो हो भने जस्तै तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ भन्ने खालको एउटा यो खालको सेन्टिमेन्ट पनि छ। एउटा यो शारीरिक आवश्यकताको कुरा छ नि, यो जुन श्रीमान श्रीमती टाढा भइसकेपछि यो शारीरिक आवश्यकताको कुरा कसरी पुरा हुन्छ? सायद यसले पनि वैवाहिक सम्बन्धमा ठुलो भड्खालो सिर्जना गरेको छ कि के लाग्छ तपाईँलाई?
होइन, त्यो एउटा कारण हो। मैले अघि पनि भने, कारणहरू मध्येको एउटा कारण चाहिँ सँगै नहुनु र सेक्सुअल इन्टरकोर्स हुन नपाउनु, यो एउटा कारण चाहिँ हो यो। तर प्रधान कारण, मूल कारण चाहिँ यो होइन, होइन? किनभने सेक्स बिना मरेको भन्ने त संसारमा कोही पनि छैन, मलाई त त्यस्तो लाग्दैन। मान्छेहरू साधु सन्त भएर बाँचेका पनि छन् होलान्। साधु सन्तहरूले पनि केही त्यस्तो चाहिँ नि सेक्सुअल इन्टरकोर्स गरेका केसहरू बाहिरिएका छन्, ती भनेको अपवादका रूपमा केही होलान्। तर मलाई के लाग्दैन भने हामीभित्रको ऊर्जालाई नियन्त्रित गर्ने अरू थुप्रो विधिहरू छन्, होइन? जस्तै मानौँ श्रीमान विदेशमा हुँदा, श्रीमान खाडीमा हुँदा मैले मेरो छोरालाई कसरी संस्कारी बनाउन सक्छु भनेर घरमै उनले चाहिँ त्यो जुन सेक्सुअल डिजायरप्रतिको जुन डिजायर छ, होइन, सेक्सप्रतिको डिजायर छ, त्यो डिजायरलाई कन्भर्ट गरेर राम्रोतिर, जस्तै ध्यान गरेर हुन्छ कि कहीँ कतै मन्दिरमा गएर भजन गाएर हुन्छ कि, त्यस्ता थुप्रै चिजहरू छन् जहाँ हामीले त्यो सेक्स डिजायरलाई चाहिँ नि कन्भर्ट गरेर राम्रो पोजिटिभ ठाउँमा चाहिँ नि हामीले टाइमलाई स्पेन्ड गरेर माइन्डलाई चाहिँ नि हामी त्यतातिर फोकस गरेर पनि मलाई लाग्छ यो कुरालाई कन्ट्रोल गर्न सकिन्छ।
ऊर्जा। अब होइन, यो कुरा नि हजुरले यसमा त जोड्नुभयो, तर हाम्रो यहाँ वर्तमान परिस्थितिमा पनि के देखिरहेछ भने अब रामबहादुर बमजनले 9 महिना बिना सुती, बिना खाई, बिना कुनै वरि एक ठाउँमा बसेर तपस्या गर्नुभयो। तर जब उहाँ तपस्याबाट फिर्ता आउनुभयो, उहाँलाई लिटल बुद्ध भनियो। त्यसबाट पनि उहाँको त सेक्स डिजायर सकिया रहन्छ, सेक्स डिजायरको त अन्त्य भएर उहाँले विवाह गर्नुभयो। अरू अरू पनि केसहरूको हल्ला छ, होइन? योलाई कसरी हेर्ने? यो त एकदम गम्भीर कुरा होइन र?
होइन, यो यस्तो छ, हेर्नुहोस्, मैले धेरै पटक यो कुरा भनिसकेको छु। संसारमा सबै कुराको समस्या भनेको अज्ञानता हो।
अज्ञानता।
होइन? यदि हामीलाई मैले मेरो पारिवारिक जिम्मेवारी कसरी वहन गर्ने, त्यसमा पनि अझ सकारात्मक हिसाबले मैले मेरो परिवारलाई कसरी सुन्दर बनाउने भन्नेतिर ध्यान दियो भने चाहिँ मलाई लाग्छ यी डिजायरहरू गौण भएर जान्छ। हामी चाहिँ देखासिकीमा छौँ, हामी फेसनमा छौँ, हामी चाहिँ प्रतिस्पर्धा अरूसँग गरिराखेका छौँ। आफैसँग प्रतिस्पर्धा गर्ने बानीको विकास गर्नु पर्यो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि म मेरो व्यक्तित्वलाई, म मेरो छोराको पढाइलाई, म मेरो घरको चाहिँ परिस्थितिलाई कसरी राम्रो बनाउन सक्छु भन्ने खालको सोच हामीले विकास गर्न सक्यौँ भने मलाई लाग्छ यी गलत सोचहरूको अन्त्य गर्न सकिन्छ। जहाँ गलत सोचहरूको अन्त्य हुन्छ, त्यहाँ सकारात्मक सोचहरूको उदय हुन्छ। त्यो उदय भइसकेपछि मलाई लाग्छ यी समस्याहरूबाट हामी उन्मुक्ति पाउँछौँ। हामी अनुशासनको घेराभित्र बस्यौँ भने हामीले बुझ्नु पर्यो, होइन, सेक्स मात्रै चाहिँ नि मेरो जीवनको सबैभन्दा ठुलो कुरा होइन भन्ने कुरा बुझ्नु पर्यो। त्यो आवश्यकता अब मैले यहाँ किन यसरी आम रूपमा बोलिराखेको छु भने हामी धेरैलाई थाहा छैन, यो हामीलाई नकारात्मक सोचले चाहिँ त्यहाँ डोराइराखेको छ। हामी सकारात्मक सोचको चाहिँ विकास गर्ने बानी बसाल्न सक्नु पर्यो। त्यो बानीलाई चाहिँ हामीले अभ्यासमा उतार्नु पर्यो, व्यावहारिक रूपमा त्यसलाई लागू गर्नु पर्यो, पालना गर्नु पर्यो। यस्तो गर्न सक्यौँ भने हामी त झन् हाम्रो ध्यान कहाँतिर केन्द्रित गर्नु पर्यो भने मेरो लागि, हाम्रो परिवारको समृद्धिको विकासको लागि, छोराको चाहिँ नि अध्ययन राम्रो होस् भन्नका लागि, समग्र परिवारको समृद्धिका लागि मेरो श्रीमान खाडीमा जानुभएको छ, उहाँलाई सल्युट गर्ने सोच हरेक दिन बिहान मैले उहाँका लागि चाहिँ प्रे गर्नुपर्छ, उहाँको सुस्वास्थ्य होस्, उहाँले त्यहाँ अझै राम्रोभन्दा राम्रो काम गरेर बढी आम्दानी गरून् र त्यसपछि चाहिँ नि हाम्रो घरको सबै राम्रो हुन्छ भन्ने खालको सोच हरेक दिन बिहान उहाँले राख्नुभयो भने, त्यहाँबाट उहाँले आफ्नो दिनचर्या सुरु गर्नुभयो भने मलाई लाग्छ त्यहाँ ती बाँकी सबै कुराहरू गौण हुन्छन्।
तपाईँकै कुरामा जोडेँ मैले कुशल सर, अहिले हेर्नु है त, सामाजिक अहिलेको यो 21औँ शताब्दीमा यो सोसियल मिडियाको कुराले गर्दाखेरि पनि धेरै समस्याहरू सिर्जना भएको छ। मान्छे रिल भनेको छ, टिकटक भनेको छ, फेसबुक भनेको छ, युट्युब हेरेको छ, छरपष्ट सामग्रीहरू छ, कसैको कोही नियन्त्रण छैन। जे जे पनि आउन एल्गोरिदमले एउटा कुरा मन पराउँदै गएपछि बारम्बार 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 त्यही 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 देखाइरहेछ। अनि मान्छेको यो कन्सन्ट्रेसन भनौँ न, एकाग्रता, अनि लगभग यो मान्छेहरूको एउटा धैर्यता, यो सबै टुटिरहेछ। यसले गर्दाखेरि पनि यो वैवाहिक सम्बन्धमा यो खालको एकाग्रताको कमीले गर्दाखेरि पनि मान्छे देखासेखीमा गएको, अनि भनौँ न टिकटक जमाना भएको कारणले गर्दाखेरि मान्छेलाई देखाउनको लागि मात्र भए पनि आफूभित्र के छ थाहा छैन, तर अरूले चाहिँ राम्रो भनिदिनु पर्छ भन्ने मान्यताले गर्दाखेरि पनि यो धेरै समस्याहरू सिर्जना भएको छ, व्यक्तिगत समस्या सिर्जना भएको छ र बिस्तारै त्यो चाहिँ एउटा पारिवारिक समस्यामा गएर पनि ठोकिन्छ। यसबारेमा के भन्नुहुन्छ?
यो एकदमै राम्रो विषय उठाउनु भयो। अहिलेको सबैभन्दा प्रमुख समस्या चाहिँ मलाई लाग्छ यो डिजिटल अथवा मोबाइल सोसल मिडियाको प्रयोग, त्यसको पनि दुरुपयोग भनौँ अझ, होइन? त्यसको सदुपयोग गर्न सकेका भए 11-12 वर्षको व्यक्ति, एउटा बालक त्यसमा चाहिँ नि करोडौँ पैसा कमाउन सफल हुन्छन्, अरबपति हुन सफल हुन्छन्।
अरबपति, अरबपति, अरबपति।
तर हामी सबैले त्यसको दुरुपयोग गरिराखेका छौँ।
हो, भएको छ, उदाहरण छ।
त्यस कारणले यो सोसल मिडियाको अथवा डिजिटल इक्विपमेन्टहरूको जुन हिसाबले हामीले दुरुपयोग गरिरहेका छौँ, हामीले अरूलाई धनी बनाइरहेका छौँ है। यो संसारमा 100%मा
यसबाट त ज्ञान पनि लिन सकिन्छ नि। यसको त कुनै पनि विषयवस्तुको दुई धारे तरवार भने जस्तो कसैको सकारात्मक पनि हुनसक्छ, अर्को नकारात्मक पनि हुनसक्छ। यसलाई सकारात्मक ढङ्गले लियो भने यसमा त फेरि ब्रह्माण्ड छ नि त, विश्वको ज्ञान यसमा छ नि त।
धेरै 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 म त्यहाँ
यसमा यही सोसियल मिडियाकै कारणले गर्दाखेरि कति धेरै मान्छे अगाडि बढेका छन्, कति धेरै मान्छेले पैसा कमाउँछन्। जस्तै टिकटकरै हेर्नु न, कति एकदम हामीलाई थाहा छ, अंशुमानदेखि लिएर अरू केही केही टिकटकरहरू छन् जसले चाहिँ महिनामा करोड कमाउँछन् होइन, यस्तो कुराहरू छ होइन।
एकदम एकदम हो हो हो
यसलाई पनि युटिलाइज गर्न सकिन्छ। तर यसबाट सकभर मान्छे बढी दिग्भ्रमित भएको, मान्छेको आफ्नो आफ्नो लक्ष्यबाट चाहिँ छरप्रष्ट भएको, आफ्नो लक्ष्यबाट लक्ष्यविहीन भएको अवस्थाले गर्दाखेरि यो समस्या सिर्जना भएको हो।
एकदमै
अर्को सँगसँगै समाजमा जुन खालको एउटा क्याटेगोरी बनाएको छ समाजले, जुन खालको एउटा मान्यता बनाएको छ, त्यो मान्यताले गर्दाखेरि पनि हामीलाई के देखाउँछ भने मैले पैसा कमाउनै पर्छ जसरी पनि, मैले आफ्नो छोराछोरी श्रीमतीलाई छोडेर भए पनि पैसा कमाउनु पर्छ जसरी पनि भन्ने खालको एउटा मान्यता छ। अनि अर्को सँगसँगै नेपालको राजनीति पनि यसमा जोडिन्छ जस्तो लाग्छ। हजुरलाई के लाग्छ?
एकदम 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 तपाईँले भने जस्तो यो पछिल्लो अवस्था चाहिँ यो सोसल मिडियाले मान्छेहरूको गलत मानसिकताको विकास गरिरहेको अवस्था छ। देखासिकी गर्ने, प्रतिस्पर्धा गर्ने, होइन, लुगामा प्रतिस्पर्धा गर्ने अथवा गहनामा प्रतिस्पर्धा गर्ने लगायतको धन सम्पत्ति देखाउने, होइन, अब भित्र चाहिँ खानालाई चाहिँ नि खानेकुरा छैन तर बाहिर अरूलाई देखाउनका लागि कतिपयको त्यो अवस्था पनि देखिन्छ, देखासिकी गर्ने, होइन।
गहनामा प्रतिस्पर्धा गर्ने देखिन्छ।
यो चाहिँ मलाई लाग्छ उहाँहरूको अज्ञानता हो। उहाँले त्यसलाई गहिरिएर कहिले पनि सोच्नु भएको छैन।
यसले कहाँ पुर्याउँछ त अन्ततगत यसले कस्तो दुष्परिणाम निम्त्याउँछ भन्ने कुरामा उहाँ जानकार हुनुहुन्न।
मलाई हो, त्यस कारणले मैले के भन्न खोजेँ भने जसले जस्तो कर्म गर्छ त्यसको फल उसले भोग्छ।
हो।
यदि अहिले कोही मान्छे बिहानदेखि बेलुकासम्म मेहनत गरिरहेछ भने, सही ठाउँमा मेहनत गर्दैछ भने उसले त्यो मेहनत बापतको रिवार्ड एक न एक दिन राम्रै प्रकारले पाउँछ।
पक्कै पनि।
यदि कोही मान्छे अहिले अनावश्यक रूपमा गलत काममा, गलत क्रियाकलापमा लागिराखेको छ, सोसल मिडियामा आफ्नो समय व्यतीत गरिरहेको छ अनावश्यक रूपमा भने त्यसको रिजल्ट अन्ततोगत्वा ती मान्छेहरू डिप्रेसनको शिकारमा पर्छन्, ती मान्छेहरूको सम्बन्ध बिग्रिन्छ।
अनावश्यकता पनि दुरुपयोग गरिरहेछ। पक्कै पनि। यो मेन्टल हेल्थ सम्बन्धी त हामी फेरि एउटा अर्को पोडकास्ट बनाउनु पर्ला जस्तो छ, यो एकदमै जरुरत छ।
एकदमै यो एकदमै एकदमै इम्पोर्टेन्ट कुरा छ। मेन्टल हेल्थ बिना मलाई लाग्छ कुनै पनि व्यक्तिको संसार सम्भव छैन।
यसमा हामी फेरि अर्को एपिसोडमा कुरा गर्नेछौँ। अनि यो नेपाल राजनीतिले, देशको राजनीतिले पनि यो कुराहरू जस्तै युवाहरू देश छोडेर गइरहेछन्, युवतीहरू देश छोडेर गइरहेछन्, परिवार विखण्डन छ, यहाँ देशमा रोजगारीको अवस्था सिर्जना छैन, रोजगारीको अवसर छैन।
त्यस
अनि मान्छेले यहीँ बसेर आफ्नो परिवारसँग मिठो मसिनो खाएर दुई पैसा चार पैसा कमाउँछ भन्ने सम्भावना एकदमै कम छ। यो अस्ति राजनीति देशहरूको यो असल नेतृत्व नभएको अवस्थाले पनि यो खालको परिस्थिति सिर्जना भएको हो।
एकदमै राम्रो। यो मूल कुरा त अहिले जे जस्तो परिस्थिति नेपालमा अहिले घटित भइराखेको छ, युवाहरूको विदेश जाने लर्को झन्झन थपिँदैछ। नेपालमा भएका व्यक्तिहरूमा पनि यो निराशाको अवस्था झन्झन बढ्दै गएको छ। मलाई लाग्छ धेरै मानिसहरू डिप्रेसनको शिकार भइराख्नु भएको छ। यसको मूल कारण चाहिँ राजनीति पनि हो। देशमा जुन प्रकारको राजनीतिक अवस्था अहिले छ, नेपालमा जुन प्रकारका नेताहरू हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, ती नेता नेतृत्व र राजनीति सबै आयातित छ, विचार पनि आयातित छ। हामीले मार्क्सवादलाई अगाडि बढाउँछौँ, हामीले चाहिँ नि होइन हो।
जबकि मार्क्सवाद खुद आफ्नै देशमा लागू भएको छैन।
त्यस कारणले हामीले विदेशीवादलाई जब अवलम्बन गर्छौँ,
अब माओवाद भन्छन्, माओवाद भन्नेहरू माओकै देशमा माओवाद छैन।
माओवाद चाहिँ नि लागू भएको छैन। त्यस कारणले हाम्रो नेपालको राजनीति, समग्र राजनीति चाहिँ विदेश।
माओवादले भनौँ न, हजुरकै कुरामा यसमा जोडेँ मैले, अलिकति यो महत्त्वपूर्ण लाग्यो मलाई।
हजुर हजुर
मार्क्सले युरोपलाई हेरेर, विशेष गरी जर्मनीलाई हेरेर मार्क्सवाद सिर्जना गरेका थिए, त्यही फेलियर भयो। नेपालको त मार्क्सलाई त मलाई लाग्छ नेपालको त भौगोलिक, त्यति बेलाको भौगोलिक अवस्था, नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक कुराहरू केही पनि थाहा थिएन मार्क्सलाई।
हो हो
अहिले माओवादकै कुरा गर्ने हो भने माओले जसरी आफ्नो देशमा क्रान्ति गरे, त्यहाँको अवस्था हेरेर क्रान्ति गरे, एक खालको कुराहरू त्यहाँ छ। तर अहिले वर्तमान परिप्रेक्ष्यमा माओकै देशमा पनि माओवादलाई स्वीकारिएको अवस्था छैन, होइन? माओवादलाई नै माओको देशमा अहिले एउटा भनौँ न हामी बजारीकरणदेखि लिएर ग्लोबलाइजेसनको कुराहरूदेखि लिएर यसले गर्दाखेरि माओवाद नै त्यहाँ असफल छ। जबकि अनि असफल भएको वादहरू नेपालमा ल्याएर प्रयोग गरेर त हामी पनि त झन् असफल हुन्छौँ, होइन र?
हो, एकदम एकदम तपाईँले भने जस्तै मैले यो समग्रता नेपालको राजनीतिक परिस्थितिलाई मैले केही रूपमा चाहिँ नि समग्रतामा त्यसको पनि सार संक्षेपमा बोल्ने प्रयास गरिरहेको छु। यो मैले अघि पनि भने नेपालमा जति पनि राजनीतिक विचारहरू छन्, राजनीतिक वादहरू छन्, ती सबै आयातित छन्, ती सबै विदेशवादबाट निर्देशित छन्। त्यस कारणले गर्दा नेपालको राजनीतिले, नेपालका नेताहरूले, नेपाल सरकारले पनि नेपालको विकास कसरी गर्न सकिन्छ, युवाहरूलाई विदेश पलायन हुनबाट कसरी रोक्न सकिन्छ र नेपालमा रोजगारीको सिर्जना गर्न वातावरण कसरी सिर्जना गर्न सकिन्छ लगायतका यी कुराहरूमा उनले कहिले पनि सोच्न सक्दैन, सोच्न चाहँदैन।
त्यो युवा जुन रोजगारीको लागि विदेश गएको छ, नेपालमै रोजगार पायो भने त यो वैवाहिक सम्बन्धहरू धेरै सुमधुर हुन्थ्यो होला नि त, होइन र?
धेरै हो, एकदम सही कुरा गर्नुभयो। यदि नेपालमै रोजगारीको सिर्जना हुने हो भने यो डिभोर्सका केसहरू मलाई लाग्छ 50% कम हुन्छन्।
ओहो, यो बारेमा एउटा रिसर्च पनि छ भन्नुभएको थियो तपाईँले।
यो मिसअन्डरस्ट्यान्डिङका कारणले चाहिँ यो डिभोर्सका केसहरू बढ्दो क्रममा छन्। मलाई लाग्छ एक वर्षमा 36 देखि 40 हजारको हाराहारीमा एक वर्षमा अहिले डिभोर्सका केसहरू नेपालमा भइरहेका छन्।
ओहो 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 ओहो
यो दिनानुदिन बढ्दैछ। अब अर्को वर्षको रिपोर्ट हेर्ने हो भने योभन्दा बढ्ने क्रम देखिन्छ।
ओहो,
त्यस कारणले नेपालमा रोजगारीको सिर्जना गर्न नसक्नु, तपाईँले भने जस्तो नेपालमा डिभोर्सका केस बढ्नुमा राजनीतिक दल र नेपाल सरकार पनि जिम्मेवार छ, दोषी छ, जिम्मेवार मात्रै होइन दोषी छ।
जिम्मेवार छ, दोषी छ,
त्यस कारणले नेपाल सरकारले पनि नेपालमा रोजगारीको सिर्जना गर्ने, युवाहरूलाई विदेश जानबाट, विदेश पलायन हुनबाट रोक्ने यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ। विदेशवादलाई अन्त्य गर्नुपर्छ। मार्क्सवादहरू, लेनिनवादहरू, माओवादहरू, के के वादहरू छन् त्यो वाद होइन, अब नेपालवादको सिर्जना नेपालमा गर्नुपर्छ। नेपाली माटो सुहाउँदो सिद्धान्त र विचारहरूको उत्पादन गरेर नेपाललाई विश्वकै सुन्दर नमुनाको देश भनेर, शान्तिको देश भनेर, सगरमाथाको देश भनेर जसरी चिनाइएको छ, यसलाई अब फेरि पनि हामीले जागरण गर्नुपर्ने, जगाउनु पर्ने, यसको उजागर गर्नुपर्ने आवश्यकता छ। तपाईँले भनेको मूल कुरा चाहिँ नेपालमा डिभोर्सका केस बढ्नुमा नेपाल सरकार पनि दोषी छ। नेपाल सरकारले यो विषयलाई एकदमै ध्यान दिएर गर्नुपर्छ। हामी छौँ, हामीले मोटिभेसन दिएर डिभोर्सका केसहरू घटाउन सक्छौँ।
सक्छौँ।
हामीले मान्छेको मानसिकतालाई
तपाईँले प्रयास पनि गराउनु भएको छ। अस्ति एउटा केस त हजुरले सल्टाउनु भयो भन्ने कुरा पनि थियो, होइन?
मलाई लाग्छ मेरो ट्रेनिङ, मैले आफ्नो मोटिभेसनल ट्रेनिङ दिइसके पछाडि 8-10 जनाको डिभोर्स हुनबाट रोकिएको छ।
ओहो, कस्तो राम्रो कुरा।
यो बोल्न पाउँदा मलाई पनि एकदमै गर्व लागेको छ, किनभने कम्तीमा मैले 10 जनालाई अथवा 10 जनाको फ्यामिलीलाई सम्बन्ध विच्छेद हुनबाट रोकेँ। म चाहन्छु नेपालमा, म नेपालभरिमै अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मान्छेहरूलाई सबैभन्दा मूल समस्या विचार हो, सोच हो। सोच सकारात्मक राख्न सक्यौँ भने हामीले चाहिँ हरेक कुरालाई समाधान गर्न सक्छौँ। हरेक कुराको समाधान छ। यो सबै कारण चाहिँ नि अज्ञानता हो।
हामी ज्ञान छर्न चाहन्छौँ। हामीले यस्तै मोटिभेसनल ट्रेनिङ दिएर नेपालमा रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, युवाहरूलाई विदेश पलायन हुनबाट कसरी रोक्न सकिन्छ, डिभोर्सका केसहरूलाई कसरी घटाउन सकिन्छ भन्ने र विद्यार्थीहरूलाई अझै बढी यो अहिलेका विद्यार्थीहरूमा पनि ठुलो समस्या देखिएको छ। अहिलेका विद्यार्थीहरू पनि परनिर्भर हुने सम्भावना बढ्दो छ। त्यस कारणले आत्मनिर्भर विद्यार्थीलाई कसरी आत्मनिर्भर बनाउने, विद्यार्थीहरूलाई कसरी चाहिँ नि अझै बढी क्रिएटिभ बनाउने भन्ने खालका कार्यक्रमहरू पनि हामीले सोचिराखेका छौँ। हामी टिममै छौँ। तपाईँ पनि यसमा महत्त्वपूर्ण ढङ्गले लागिराख्नु भएको छ, आफ्ना आवाजहरू उठाइराख्नु भएको छ।
मुख्य कुरा अब अन्त्यमा तपाईँले हाम्रा दर्शकहरूलाई, हामीलाई हेरिरहनेका, हाम्रो पोडकास्ट हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सधैँभरि हामी सकारात्मक सोच राखौँ। सकारात्मक सोच राख्नका लागि आहार, विहार र विचार ठिक हुनुपर्दछ। हामीले खाने खाना अत्यन्तै अत्यन्तै सहज खालको हुनुपर्छ। माछा मासु, चिल्लो पिरो होइन, जुन खानाले हाम्रो स्वास्थ्यलाई बिगार्छ त्यो खाना खानु भएन। हामीले अत्यन्तै स्वस्थकर खाना खानु पर्यो, सन्तुलित खाना खानु पर्यो। आहार ठिक भयो भने विचार ठिक हुन्छ, व्यवहार ठिक हुन्छ। त्यस कारणले म अन्त्यमा के भन्न चाहन्छु भने जीवनलाई राम्रो बनाउनु छ भने, जीवनलाई सुन्दर बनाउनु छ भने सकारात्मक सोच राखौँ, ध्यान गरौँ, योग गरौँ। सबैभन्दा ठुलो कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा भनेको मानव स्वास्थ्य हो। मान्छेका लागि स्वास्थ्य ठिक भयो भने सबै कुरा ठिक हुन्छ। त्यस कारणले तपाईँहरू आजैदेखि आफ्नो स्वास्थ्यलाई कसरी ठिक बनाउन सकिन्छ त्यसतर्फ केन्द्रित भएर लाग्नुहोस्। विचारलाई सदैव सकारात्मक बनाउनुहोस्। जीवनमा जे हुन्छ त्यो कुरालाई स्वीकार्नुहोस्। कर्म गर्नुहोस्, असल कर्म गर्नुहोस्। सबैभन्दा ठुलो कुरा कर्म हो। तपाईँलाई चिनाउने चिज, तपाईँको पहिचान पनि तपाईँको कर्म हो। त्यस कारणले असल कर्म गर्नुहोस्, सुकर्म गर्नुहोस्। सधैँभरि तपाईँ अरूलाई सहयोग पनि गर्नुहोस्। अगाडि बढ्ने सबैभन्दा ठुलो सूत्र भनेको अरूलाई सहयोग गर्नु हो। यी बानीको विकास गर्दै जानुहोस्। बाँकी कुरा चाहिँ हामी अर्को पोडकास्टमा पनि गर्नेछौँ। मलाई लाग्छ म देशैभरि यो मोटिभेसनल ट्रेनिङहरू हामी मिलेर गर्दैछौँ। तपाईँहरू पनि यस्तै खालको मोटिभेसनल ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ, चाहनुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ। लाइफ प्लस भन्ने च्यानलबाट तपाईँहरूलाई हामीले भिडियो हप्तामा एकपटक दुईपटक क्रमिक रूपमा हामीले यो बढाउँदै जानेछौँ। तपाईँहरूलाई सुनिदिनका लागि, सब्सक्राइब गरिदिनका लागि, प्रतिक्रिया जनाइदिनका लागि पनि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।